कार्यक्रम डायरीभित्रको आजको अर्को एउटा नयाँ भागमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पनि हामी एकजना अतिथिको साथमा कार्यक्रममा उपस्थित भइसकेका छौँ। आज हामीसँग एकजना अतिथि हुनुहुन्छ, कुनै ताका एउटा राम्रो गीतले आफ्नो छुट्टै परिचय बनाउनु भएका व्यक्तित्व हुनुहुन्छ। डाँडै पिपलुमा चल्यो बतास, यसै गरी पछिल्लो समयमा अझ विशेष गरी लाइभ दोहोरीतिर छुट्टै आफ्नो पहिचान बनाउनुभएका आदरणीय अग्रज कलाकार, यति भनिसकेपछि धेरैले अनुमान लगाइसक्नु भएको छ र कतिले अनुमान लगाउन सक्नुभएको छैन भने म उहाँको परिचय दिन्छु। उहाँ हुनुहुन्छ आदरणीय अग्रज कलाकार सिताराम परियारज्यू। उहाँसँग रहेर आजको कार्यक्रमलाई हामी अगाडि बढाउनेछौँ। बाँकी हामी उहाँसँगै रहेर कुराकानी गर्छौँ। जीवन र जगतका अन्तरङ्ग कुराकानीसहित यो साङ्गीतिक विषयमा पनि कुराकानी खोतल्ने प्रयास गर्नेछौँ। आउनुहोस्, उहाँलाई हामी स्वागत गर्छौँ।
यहाँहरूले धेरै माया गरिदिनु भएको गीत हो चल्यो बतास, अझै पनि माया गरिराख्नु भएको छ। विभिन्न दोहोरी साँझहरूमा अझै पनि रोजाइमा आइराखेको गीत हो र म आफै आबद्ध भएको चाहना रोदीकाहरूमा पनि प्राय मलाई माया गर्ने दाजुभाइ दिदीबहिनी आउँदाखेरि यो गीत रोजिदिनुहुन्छ, खुसी लाग्छ।
हजुर
यो गीतको सर्जक हाम्रो गोविन्द पङ्गिनीजी, त्यसै गरी गायिका मेनुका परियार बहिनी, सबैले सम्झाउँदै यस गीतको अडियो एकदम एकदम यो गीतको भिडियो खिच्ने सम्पूर्ण हाम्रो सरोज अनि करिश्मा ढकाल बहिनी सबैलाई सम्झिँदै अब गाउने प्रयास गर्छु।
हजुर, उहाँलाई मैले पनि धेरै सम्झिएँ है। हजुर हजुर
अहिलेको लागि टिकटकमा अत्याधिक रुचाइएको टुक्का थियो यो।
हजुर
धेरै बेर नि होइन बात गरेको, तर मलाई साह्रै मन परेको चल्यो बतास। यो संस्कार एउटा संस्कार पनि हुन्छ परिवारको होइन।
हजुर हजुर
परिवारले पनि त्यो त्यतिखेर पनि एउटा मेरो हजुरबुवा चाहिँ भनौँ न इन्डियामा जागिर गर्नुहुन्थ्यो, इन्डियन जागिर हुनुहुन्थ्यो।
हजुर हजुर,
त्यतिखेर हजुरबुवाहरूबाट धेरै पाठ सिक्न पाएँ। बाबु चोरे लात्ती पाइन्छ, मागे राज्य पाइन्छ, कसैको हराम बिराम गर्नुहुन्न है।
त्यो एउटा संस्कार सिक्नुभयो, सिकाउनु भयो,
संस्कार र एकदम टाइट सिकाउनु भयो र एकदम टाइट परिवारमा त्यो हामीले त्यो नराम्रा कामहरू नराम्रा कार्यहरू त्यो गर्ने त्यो चञ्चलता उमेरमा पनि त्यो सकिएन क्या।
सकिएन। हजुर।
त्यो कारणले गर्दाखेरि बाल्यकाल चाहिँ मेरो समग्रमा एकदम रमाइलो हाइहाइमै बित्यो मेरो त्यो बाल्यकाल चाहिँ।
अनि यो जो साङ्गीतिक यात्रा छ नि, सानैदेखि गीत गाउनुहुन्थ्यो?
म त एउटा परिवार समुदायमा हुर्केको मान्छे।
हजुर,
काका बुवाहरू हजुरबुवाहरू चाहिँ बाजा बजाउनको लागि व्रतबन्ध बिहेहरूमा जानुहुन्थ्यो गाउँघरमा।
गाउँघरमा? हजुर
त्यो बेलामा म 10 वर्ष 10-11 वर्षको थिएँ। अहिले जस्तो मिडियाको जमाना त थिएन त्यतिखेर, फोटो खिच्ने त रिल सिद्धिन्छ भन्ने जमाना थियो।
हजुर, हो,
त्यो बेलामा अघि बढिरहँदाखेरि म 10 वर्षदेखि दोहोरी गाउँथेँ, गाउन चाहिँ सानैदेखि दोहोरी गाउँथेँ।
सानैदेखि?
अनि कतिपय मान्छेहरूले आवाज यतिकोले हुँदैन है, आवाज राम्रो हुनुपर्छ, गायक बन्ने लक्षण त अब तिम्रो लगनशीलता अनुसारले तिम्रो भाग्यले दियो भने मात्रै भन्नुहुन्थ्यो होइन कतिपय साथीहरूले।
हजुर,
तर दोहोरीमा चाहिँ म प्राय गाइसकेपछि पहिलेदेखि अलिकति तल पर्न नजाने शब्दहरूमा जित्नै पर्ने, सानोमा चाहिँ त्यो जित्नै पर्ने क्या।
दोहोरीमा पनि जित्नै पर्ने त्यो भाव चाहिँ थियो।
मैले त्यो एउटा त्यो चञ्चलता पनि घमण्डी पनि हुन्छ नि त सानोमा, उसले भन्दा म राम्रो गर्छु भन्ने चाहिँ मेरो पहिलेदेखि नै थियो क्या।
हजुर
अनि त्यो हुँदै गर्दाखेरि पछिल्लो समयमा बाजा बजाउने ठाउँमा पनि त्यो फुच्चे सीतारामले ल्याउँछ भने अझ सिते भन्थ्यो मलाई, भन्नुहुन्थ्यो मायाले।
हजुर, गाउँमा
त्यो सितेले सिते भाइले ल्याउने भने हुन्छ, नत्र तपाईँहरूको बाजा चाहिँदैन भन्ने सम्म माग भयो कि। त्यतिखेर व्रतबन्धमा बजाएको एक दिनको सबैले 500 रुपियाँमा हुन्थ्यो क्या, 50-50 रुपियाँ 10जनालाई भागमा पर्थ्यो एकजनालाई।
त्यो काम गरे बापत, तपाईँले बाजा बजाए बापत पाउनु पर्ने पारिश्रमिक।
त्यो काम गरेको बापत पारिश्रमिक एकजनाको भएको 50 रुपियाँ पर्थ्यो, बिहेमा गयो भने 100 रुपियाँ पर्थ्यो है।
हजुर,
त्यो बेलामा पनि मलाई याद छ 500 रुपियाँ कपालेर गएको एउटा व्रतबन्धमा मेरो कानमा 2000 फुल लागेको थियो क्या। त्यो बेलामा 2000मा त 20,000को काम गर्छ होइन। त्यो बेलामा त्यो बालापनमा म 11 वर्षको त्यतिखेर नाच्दै गीत गाउँथेँ कि त्यो आफै आफै नाच्ने।
त्यो बालापनमा आफै गीत गाउने आफै नाच्ने।
अनि त्यो भइसकेपछि ओहो ल यो भाइ यसले यो केटोले चाहिँ पछि केही गर्छ है भन्ने एउटा कतिपयबाट त्यो हौसला पाइयो भने कतिपय आवाजले कतिपय मान्छेले अब पछि ठुलो भएपछि अझै बढ्दै उमेर गएपछि झन् यसको स्वर अझ ठुलो हुन्छ, अहिले त यत्रो बडामा छ ठुलो मान्छे जस्तो भन्ने कुराहरू गर्नुहुन्थ्यो। कतिपयले हौसला दिनुहुन्थ्यो, कतिले निरुत्साहित गर्नुहुन्थ्यो, कतिले प्रोत्साहन दिनुहुन्थ्यो होइन। त्यसपछि बिस्तारै बिस्तारै पढ्दै पढेको पढाइमा पनि मेरो राम्रो, म सेकेन्ड भएँ हो पढाइमा पनि 8सम्म।
पढ्ने बेला।
त्यसपछि चाहिँ म अब बिस्तारै त्यतिखेर त हाम्रो एउटा क्लासमा अहिलेको सरकारी स्कुलहरूमा 15-20 जना नै भेट्न गाह्रो थियो। त्यतिखेर त 120, 123, 140 जनासम्म हुन्थ्यो क्लासमा, होइन।
हजुर। अहिले बोर्डिङ आइसकेपछि होइन, अब सबै बोर्डिङतिर ढल्किए,
बोर्डिङहरू हरेक ढल्किए। त्यो बेलामाको पढाइ पनि राम्रो, सँगै आफूले गीत पनि गाउने गर्दाखेरि मैले चाहिँ के गरेँ भने पहिले पढाइमा फोकस गर्नुपर्छ। मैले एसएलसी पास गरेपछि चाहिँ त्यसपछि चाहिँ अब जब मैले कलाकारिता अँगाल्छु भनेर मैले अलिक पछि अँगालेँ। कलाकार बुझ्ने भइसकेपछि चाहिँ गीत सङ्गीतमा लाग्ने प्रयास गरेँ र सँगै मिडियामा पनि आबद्ध भएँ।
अलि बुझ्ने भएपछि
धादिङको रेडियो बिहानीमा सबै साथीहरूलाई सम्झन चाहन्छु यतिखेर।
कार्यक्रम सञ्चालकको भूमिका पनि निर्वाह गर्नुभयो।
कार्यक्रम पनि सञ्चालन गरेँ, प्लस रेडियोमा टेक्निसियन पनि गरेँ, होइन।
हजुर।
भइ पनि आउँदा सबै काम पनि गर्थेँ, अलिक मार्केटिङतिर पनि हिँड्थेँ, होइन।
भनेपछि जो सानै उमेरमा हरेक कुराको ज्ञान यहाँले प्राप्त गर्न पाउने त्यो अवसर पाउनुभयो।
ज्ञान प्राप्त भन्दा पनि सिकाइको क्रम चाहिँ अगाडि बढिराख्यो।
सिकाइयो। हजुर।
अझै पनि म धेरै सिक्नु छ। यो त मेरो बल्ल बामे सरेर बल्ल उभिन सकेको छु, अब हिँड्न बाँकी नै छ।
भनेपछि इच्छा शक्ति बढी छ तपाईँमा, हरेक कुरा सिक्नुपर्छ भन्ने एउटा हुन्छ नि मान्छेको।
हरेक कुराहरू सिक्नुपर्छ, तर त्यो सिकाइलाई कहीँ लगेर प्रयोग गर्न सकिन्छ भने त्यो सिप सिक्दा राम्रो, तर त्यो कहीँ प्रयोग हुँदैन भने त्यो सिपलाई सिकेर खासै औचित्य पनि होइन, अर्थ छैन।
हजुर। अर्थ छैन।
र मैले रेडियो बिहानीबाट लगभग धेरै पाठहरू सिक्ने र सिकाइको क्रममा धेरै भोगाइहरू पनि भोगेको छु मिडियामा काम गर्दाखेरि।
हजुर।
अहिलेको साथीहरू जति अब कतिपय साथीहरूले मोबाइलमा भिडियो खिचेको पत्रकारको ट्याग लगाइदिन्छ।
हजुर।
मैले यो कुराहरू सायद मैले अन्त भनेको छैन होला। म पनि नेपाल सरकारबाट मान्यता प्राप्त पत्रकारको कार्ड पाएको मान्छे।
ठ्याक्कै मान्छे ठ्याक्कै यो कुरा उठाउनु भयो, मलाई पनि खोतल्न मन थियो। पछिल्लो समयमा एउटा हरेक कुराहरू आचार संहिताहरू सिकेर आएको पत्रकार र एउटा सामान्य मोबाइलमा पनि एउटा टिकटक भिडियोहरू खिचेर सामाजिक सञ्जालभरि छाएको मान्छेहरू पनि थुप्रो हुन्छ क्या है, जसले कसैको पर्सनल कुरा ल्याउन मिल्छ कि मिल्दैन, अथवा कस्ता कुराहरूलाई हामीले सामाजिक सञ्जालमा हाल्न मिल्छ अथवा कस्ता कुराहरू ल्याउन मिल्छ भन्ने ज्ञानै नभएको मान्छेहरू पनि हुनुहुन्छ। ती र केही कुराहरू सिकेर यो सञ्चार क्षेत्रमा अगाडि बढ्दै गरेको मान्छेलाई तुलना गर्दा यहाँले कस्तो रूपमा हेर्नुहुन्छ, के भन्न चाहनुहुन्छ? यहाँको आफै पनि सञ्चारकर्मी हुँदो रहेछ होइन?
अब तपाईँले एउटा म सानो उदाहरण जान्छु, जस्तै हाम्रो नेपालीहरूको बानी है, समग्रको बानी के छ भने मेरै पनि क्या, अरूलाई मात्रै भन्दैन मेरै पनि।
हजुर। हजुर। हजुर।
हजुरले मासु पसल खोल्नुभयो, कुखुराको मासु पसल हो, त्यो भाम यति चलेको देखेँ क्या मैले, एहे ल कल्पनाजीको त यस्तो मासु पसल चलेको छ होइन, अब मैले पनि मासु पसल खोल्नुपर्छ, मैले पनि चलाउनुपर्छ भने मासु पसल खोलेर कुखुरा मासु पसल खोल्नुहुन्छ, मैले पनि त्यो खोल्छु, अनि मेरो पनि चल्छ, दुईजनासम्म चल्छ नि त।
हजुर। हजुर। हजुर।
अनि फेरि अर्को पनि त्यही मासु पसल खोल्दै जाने प्रवृत्ति बढी भयो क्या। ताकि तपाईँले मासु पसल चिकन बेच्नुहुन्छ भने त्यहाँ जुन चिकन मासुले चाहिने मरमसलाहरू यतापट्टि पसलमा अर्कोले खोलोस् न, हो कि होइन?
ल्याइदिन्छ परदेश पर्दा है।
उसले त्यो तपाईँसँग मासु किन्नु त्यहाँ त अब यो चिकन मसला ल्याउ त भनेर लान्छ नि, त्यहाँ एउटा अर्को व्यापार पनि हो कि होइन?
हो।
यतापट्टि राँगो मासु पसल खोल्नुहोस्, उतापट्टि भाँडाको खोल्नुहोस्, उतापट्टि ग्यासको खोल्नुहोस्, तको एउटा विकास र एउटा समृद्धि हुँदै जान्छ समाज।
हजुर।
तपाईँले तपाईँको मासु पसल चल्ने साथै त त्यसको सिको टिपिहाल्ने बानी। यसको अर्थ भन्न खोजेको तात्पर्य बुझ्नुभयो होला।
हजुर।
जस्तै मैले युट्युबमा एउटा भिडियो खिचेर मेरो एक दिनमा 10 लाख गइदियो भने अर्कोले ओहो युट्युबमा त कमाइ हुँदो रहेछ भनेर त्यही ढङ्गले खोल्ने प्रवृत्ति बढ्दै गएको भन्न चाहन्छु।
तर जो आचार संहिता प्रयोग नगरेकाहरू पनि, आचार संहितालाई सदुपयोग नगरेका नबुझेकाहरू पनि त थुप्रै भिडियोहरू हामीले देख्छौँ नि पछिल्लो समयमा होइन?
त्यो त अब
जस्तो कसैको नितान्त व्यक्तिगत कुरा थियो ल्याउन त्यति उचित पनि नहुने पनि हुन्छन् क्या है।
हुन्छ हुन्छ हुन्छ।
जस्तो एउटा मान्छेको पर्सनल कुराहरू छ, घरभित्रको कुराहरू छ, कसरी हुन्छ हुन त त्यो त्यहाँसम्म पुग्ने मान्छे पनि गलत हुनसक्छ होइन। आफ्नो घरभित्र जस्तो श्रीमान श्रीमतीको कोही झगडा छ, सामाजिक सञ्जालमा गएर यहाँ गइसकेपछि म आखिर मिडिया त आफैमा कानुन होइन नि त होइन, कानुनको निकाय त छुट्टै छ, तर त्यहाँसम्म आएपछि कस्ता खालको कुराहरू गर्न मिल्ने, कस्ता खालको कन्टेन्ट राख्न मिल्ने छुट्याउनै नसक्ने मान्छेहरू पनि पछिल्लो समयमा टिकटक मार्फत भनौँ होइन, अश्लीलता भिडियोहरू छन् नै त्यस्तो।
यस्तो कस्तो भने कतिपय मिडियाहरूले नेपालको कानुनले जत्तिकै राम्रो काम पनि गर्नुभएको छ, उहाँलाई सल्युट छ है, उहाँहरूले धेरै राम्रो काम पनि उद्धारदेखि लिएर हरेक कामहरू गर्नुभएको छ।
त्यो पनि हजुर
तर पछि समयमा कलाकार होस् चाहे पत्रकार होस्, च्याउसरी जस्तै भयो, बर्खाको स्याउ जस्तै भयो, एउटा पत्रकारितामा हुनुपर्ने आचार संहिताभित्र रहेर गर्नुपर्ने कार्यहरू कतिलाई थाहै छैन होला होइन।
एकदम छैन। हजुर।
पत्रकारमा हुनुपर्ने गुणहरू, पत्रकारिता गर्दा आफूले अप्नाउनु पर्ने चाहिँ विशेष कारणहरू होइन, एउटा हुन्छ नि त्यो हरेक कुराहरू विधि विधानहरू छन् हुन्छन् नि त, त्यो कतिलाई थाहा छैन।
विधि विधानहरू छन् हरेकका होइन।
कतिपय भाइ बहिनीहरूलाई ठ्याक्कै बुम समाएपछि पत्रकारको ट्याग लगाइहाल्ने बानी छ र कतिपय कुराहरूलाई राम्रो नराम्रो घटनाहरूलाई पनि भइरहेको घटना नभएको घटनाहरूलाई पनि मिडियामा हो जस्तो बनाएर हाल्ने।
हजुर। हजुर।
अब हामीले कुनलाई पत्याउने, कुन घटना पत्याउने, कुन भरम भयो नि त, दर्शकमा चाहिँ एकदम गाह्रो भइराखेको छ।
त्यो भ्रम भयो क्या दर्शक माझमा पनि। हजुर
यी कुराहरूलाई चाहिँ अब विशेष गरी अब सूचना विभागले चाहिँ छानबिन गर्न पर्छ र असली जुन देशको लागि समाजको लागि सकारात्मक सन्देश जाने खालका मिडियाहरूलाई प्राथमिकता दिएर भए नभएको कुराहरूलाई चाहिँ मिडियामा ल्याएर भ्रम फैलाउने मिडियालाई चाहिँ निरुत्साहित गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
हजुर हजुर। एकदमै यहाँको यो सकारात्मक सोच विचार यो धारणा हाम्रो सम्बन्धित निकायसम्म पुगोस् भन्दै हामी फेरि विशेष आज एउटा राम्रो गायकसँग बसिरहेका छौँ। फेरि एउटा अर्को एउटा यहाँको प्रतिभा एउटा गीत सुन्छौँ।
राम्रो भन्नुभयो। अब
धेरै रुचाइएको पछिल्लो समयमा होइन, धेरैले मन पराउनुहुन्छ यहाँको कला प्रतिभालाई।
thank you. अब पछिल्लो समय मेरो शब्द सिर्जनामा रहेको गीत हाम्रो निशा गुरुङ र शीतल गुरुङजीले गाउनुभएको छ, युके लन्डनको।
हजुर हजुर।
थोरै गाउने प्रयास मेरो सिर्जना हो।
यहाँकै लय शब्दमा हो त्यो गीत सिर्जना?
लय शब्दहरू चाहिँ हाम्रो शब्द चाहिँ मैले लेखेको छु, लय र गायक चाहिँ हाम्रो गायकी चाहिँ हाम्रो शीतल गुरुङ र निशाले गाउनुभएको छ।
हजुर हजुर। उहाँलाई पनि हामी सम्झिन्छौँ यही बसाइ मार्फत।
समग्रमा एकदम शीतललाई अनि हाम्रो मेरो एकदम प्यारो साथी छ, मेरो साङ्गीतिक क्षेत्रमा तमो झर्ने साथी चाहिँ शीतल गुरुङ लगायत दुई चारजना हुनुहुन्छ।
हजुर हजुर।
उहाँहरू सम्झँदै युके लन्डनको अब शीतलको जस्तो त गाउन कहाँ सक्छु र मैले होइन, शीतलको आवाज त होइन।
सबैको उस्तै हुनुपर्छ भन्ने छैन होइन।
मलाई यो गीतमा पनि एउटा शब्द विशेष आफैले लेखे भए पनि अलिकति ठिकै लाग्ने शब्द गाउने प्रयास गर्छु।
हजुर।
तिम्रै मात्रै चिन्ता छ हर दिन, तिमी बाहेक कल्पनै गर्दिन, दिउँला चिनो युके लन्डनको मायासँग ज्यान टाढा भए नि, ख्याल राखे है बाचा बन्धनको।
मनै छुने शब्दहरू सायद धेरैले यो गीत हेरिसक्नु भएको छ होइन, धेरैले मन पनि पराउनु भएको छ।
एकदम लगभग 60-65 लाख पुगेको छ भ्यू पनि।
हजुर
र पछिल्लो समय फेरि मलाई यो गीत बजारमा ल्याइसकेपछि सीतारामले यस्ता मिठा शब्दहरू पनि लेख्न जान्दो रहेछ त, दोहोरीमा त अलिकति कस्तो खालको दोहोरी गाउँ शब्दहरू युज गर्थ्यो त भनेर धेरैबाट तारिफहरू पनि पाएँ।
हजुर।
र यो शब्द, यो गीतमा शब्द लेखिरहँदाखेरि यो गीत मार्फत धेरै, यो गीत बजारमा आइसकेपछि चाहिँ मलाई सिर्जनामा अलिक व्यस्त गराएको गीत पनि हो, एकदम मेरो लागि लक्की गीत पनि सर्जक हो।
अलिकति सर्जकतिर पनि आफूलाई परिचित गराउँदै जानुभएको छ, धेरै खुसी लाग्यो।
हजुर हजुर एकदम।
अनि एउटा पछिल्लो समयमा समय सापेक्षिक विषयवस्तु चलेको छ होइन, विशेष त यहाँ दोहोरी गायक भएको हुनाले म पनि त्यो प्रसङ्ग खोतल्न चाहन्छु। लाइभ दोहोरीहरूमा अलिकति अनुशासन भएन भन्ने कुराहरू होइन, ऱ्यापहरू मिसियो भन्ने कुराहरू आएका छन्। सम्भवतः एकजना गायकलाई अब प्रतिष्ठानले निलम्बन पनि गर्यो होइन केही महिनाको लागि भन्ने हामीले यताकता देखिरहेका छौँ, सुनिरहेका छौँ। यो विषयमा के भन्न चाहनुहुन्छ यहाँ आफै पनि एउटा दोहोरी गायक भएको नाताले?
म दोहोरी गायक मात्र, दोहोरी गायक भन्दा पनि म सिक्दै गरेको कलाकार हो है। त्यही कारणले यो विषयमा मलाई धेरै ज्ञान नहुन सक्छ। बोल्दाखेरि जिब्रो चिप्लिसकेपछि फेरि त्यसमा सच्याउने ठाउँहरू हुँदैन।
जो आफ्नो व्यक्तिगत धारणा हुन्छ नि होइन?
मेरो व्यक्तिगत धारणा कस्तो भने म आमाको गर्भबाट जन्मिसकेपछि म जन्मिँदाखेरि पहिला च्याँ गरेर रोएँ मानवताको सृष्टि हुँदाखेरि।
हजुर हजुर
जब मैले आमाको काखा पोल्टोमा हुर्किँदै जाँदाखेरि मैले हिँड्न सिक्दाखेरि लडेँ क्या, त्यतिखेर आमा बुवाहरू आत्तिनु भयो, ओहो भनेर उपचार गर्नुभयो, घोडा ठोक्कियो होला, के अरे रगत आयो होला होइन।
हजुर।
उहाँले त्यो हिँड्न नजान्दाखेरि ताते ताते गर्दाखेरि उपचार गर्नुभयो होइन। त्यो एउटा पाटो छ। अब आफू हिँड्न जाने भइसकेपछि पनि आमा बुवालाई दङ्ग्याएर जानी जानी लड्नु चाहिँ गलत हो
आहा, कति राम्रो उत्तर।
है। म चाहिँ यसरी भन्न चाहन्छु, जानी जानी लड्नु गलत हो, जानी जानी दुःख दिइरहनु पनि गलत हो।
हजुर
मान्छेबाट गल्ती नहुने होइन, गल्ती हुन्छ। हिँड्ने मान्छे लड्ने हो, नलडिकन लडेको महसुस गरिन्न।
हजुर
त्यही कारणले गर्दाखेरि प्रतिष्ठान पनि मेरो लागि उस्तै हो, कलाकार साथीहरू पनि मेरो लागि उस्तै हो।
हजुर।
तर कस्तो भने मलाई पनि ट्याग आएको छ पछिल्लो समयमा, के अरे सुशीला लामा, सिताराम परियार, त्यसरी सागर विषयलाई चाहिँ समाउनुपर्छ, कारबाही हुनुपर्छ। म त कारबाही भोग्न तयार छु त, मेरो गल्ती छ भने त। र गल्ती होला पनि, म 100मा 100% सही कोही पनि हुँदैन होइन।
हो
मान्छेले जान अन्जानमा गल्ती गरेको हुन्छ, मैले अघि नै भनिसकेँ। अन्जानमा त्यो जुन बाल्यकालमा त्यो ताते हिँड्दाखेरि लड्नु र जब दौडिन सक्ने भइसकेपछि फेरि लडेर घाउ घोडामा घाउ बनाएर फेरि घर परिवारलाई दुःख दिनु फरक कुरा हो भने जस्तै मैले गाउँदै जाँदाखेरि केही ओडहरू मेरो पनि गल्ती हुनसक्छ, तर ओड गल्ती छैन, तर त्यो प्रस्तुत गर्दाखेरि जब मैले शब्द छोड्छु नि त्यतिखेर हाँसिदिँदाखेरि त्यो हाँसोले चाहिँ नेगेटिभ अर्थ लगाएको हो कि।
हजुर।
अब जस्तै हामीले फलफुल सम्बन्धी कृषि सम्बन्धी जस्तै हलो जुवा नै भन्यो भने विपक्ष मान्छे हाँसिदिइसकेपछि चाहिँ यसले अर्कै तरिकाले भन्यो कि भन्ने बुझाइ मात्रै फरक हो होइन। तर मैले चाहिँ कतिपय मैले त्यो हाम्रो मेगा स्टारमा हालेको भिडियो पनि हेरेँ, तपाईँले जतिसुकै कुरा घुमाएर बोले पनि त्यो भित्र चाहिँ नेगेटिभ छ भने उहाँहरूको माया नै न्यारो छ, माया नै नेगेटिभ छ त सबैले नेगेटिभ भन्नु स्वाभाविक नै हो।
हजुर। हजुर।
तर त्यसमा हामीले नराम्रो फिलिङ्स गरेर नराम्रो सोच राखेर गीत गाएको चाहिँ हुँदैन। तर मेरो बानी एउटा कस्तो छ भने अहिले पछिल्लो समयमा साथीहरूले राम्रो राम्रो कमेन्ट गर्ने साथीहरू हुनुहुन्छ, तर यो जुन घटना चलिसकेपछि चाहिँ मलाई पनि गाली आएको छ। गाली त मलाई पचाउने बानी भइसक्यो होइन, मलाई आँखा अगाडि आएर गाली गरेर झप्पड हाने पनि म केही भन्दिनँ, किनकि मेरो गल्ती थियो र हाने भन्नुहुन्छ, ताकि उसको मानसिकता नै मलाई एक झप्पड हान्ने थियो र उसको बौद्धिक क्षमता त्यही थियो भनेर बुझ्ने हो मैले चाहिँ।
हजुर। हजुर।
त्यही कारणले गर्दाखेरि पछिल्लो समयमा नाम जोडिएर आइरहँदाखेरि मलाई चाहिँ कस्तो लाग्छ भने त्यो शब्दले भन्दा पनि जुन हामीले गाउँदाखेरि त्यो देखाउने हावभावले चाहिँ शैलीले प्रस्तुतिकरणले चाहिँ नेगेटिभ अर्थ जनाएको हो, त्यसमा म स्वीकार्छु है।
त्यो शैली प्रस्तुतिकरण होइन। हजुर। हजुर।
तर नेगेटिभ सोचेर गाइएको चाहिँ हुँदैन। फेरि म एउटा दोहोरी गाउने कुरामा म चाहिँ कस्तो भने टक्करवाला दोहोरी नभए मलाई सामान्य म तिमीले खाना खायौ, मैले खाना खाएँ भन्ने जस्तो दोहोरी चाहिँ मलाई ठ्याक्कै गाउन मन पर्दैन क्या।
हजुर।
किनकि सवाल जब एक अर्को तडक भडक भएको त्यसमा चाहिँ एउटा रस र मजा आउँछ क्या होइन।
दोहोरी भनेकै त्यही हो।
दोहोरी भनेको त्यही हो नि त, तिमीलाई म लान्छु काली भनेको त्यो हुन्छ, हस् मलाई भोलि ल्याइदिनु भने त्यो दोहोरी सिद्धिको किन गाउनु पऱ्यो र होइन। अनि त्यसपछि त तिम्रो के हैसियत छ मलाई लानलाई, त्यहाँबाट बङ्ग्याउँदै एउटा टक्करको दोहोरी होस् क्या, म त्यो चाहने मान्छे हो।
अवश्य पनि
त्यही कारणले गर्दा पछिल्लो समयमा उहाँहरूले नराम्रो गुण मात्रै देख्नुहुन्छ। हाम्रो नेपालीको बानी के छ भने नराम्रो पक्षलाई मात्रै बढी केलाउने फैलाउने, राम्रो पक्ष पनि त सीतारामका होला नि त।
अलि बढी फैलाउने होइन।
बाटो बिराएका, बाटो नपाएका नयाँ भाइ बहिनीहरूलाई पनि मैले सकेको सपोर्ट गर्दै बाटो देखाउँदै र मैले जति मेरो बौद्धिक क्षमता जानेको छ त्यो ठाउँहरू सञ्जालमा पुर्याउँदै उहाँहरूलाई पनि एउटा गीत सङ्गीतमा सपना जुन थियो त्यो सपना साकार बनाउने कोसिस त गरेको हुँ नि, एउटा त्यो पनि छ।
हजुर। हो।
अनि अर्को कुरा के भयो भने नयाँ भाइ बहिनीहरूलाई कति चाहिँ गीत गर्ने सीतारामसँग जोडिएर गीत गर्न चाहने मान्छेहरूलाई पैसा नभएको भाइ बहिनीहरूलाई गीत यत्तिकै बनाएर दिएको रेकर्ड हो, त्यो पनि देखिन्न क्या।
हो।
अनि अर्को कुरा अहिले पछिल्लो समयमा मैले गाएका लाइभ दोहोरीहरू चले बतासाभन्दा अगाडि आउनुभन्दा अगाडिका दोहोरीहरू चाहिँ हो मैले दोहोरी गाएको हुँ, तर कृषि सम्बन्धी गाएको थिएँ, तर त्यो प्रस्तुतिकरणले चाहिँ अलिकति नराम्रो बनाइदिएको, हावभावले चाहिँ बनाइदियो होला, त्यसमा म स्वीकार्छु। तर चले बतासा गीत चलिसकेपछि यता आइसकेपछि जब मेनुका बहिनीलाई सपोर्ट गर्दै हिँडेपछि चाहिँ मैले अब मबाट भाइ बहिनीले सिक्ने पाठ के त, त्यो पाठलाई चाहिँ मैले सकारात्मक ढङ्गले लानुपर्छ भनेर त्यसपछिका दोहोरीहरू ए टु जेड हेर्नुहोस्, समाजमा अहिले घटेको घटनाहरू, श्रीमान पनि विदेशमा हराएका, श्रीमान विदेश जाँदाखेरि हाम्रो दिदीबहिनीहरूले गरेका काला करतुतहरूबारे एउटा समयमा समाजमा घटेको घटनालाई सकारात्मक ढङ्गले गाउँदाखेरि पनि गाली खान्छु, किनकि त्यो त म एउटा पात्र बनेर गएको हो नि त, मलाई घटेको घटना त होइन नि त।
हजुर।
अब हामीले यो गर्न हुन्न रहेछ, शिक्षा दिनको लागि आयो हो नि त।
र शिक्षा दिनुको लागि त्यो गर्नुभयो। हजुर।
अब कुनै दोहोरी मैले गाएँ, त्यो शब्द मलाई पनि याद, अझै पनि याद छ, मलाई नेता बनाइयो रिले दोहोरीमा, म नेताको भूमिकामा भएँ, जनताहरूले गाउँदा यसलाई अब जुत्तामा लाएर ल हट्ने भनेर भनिसकेपछि मैले त्यसमा एउटा शब्द गाएको छु क्या, अमेरिकामा गतिलो काम पाएँ, सगरमाथा बेचिन्थे दाम पाएँ।
हजुर।
म त नेता बनाएर एउटा शैलीमा डुबेर भनेको, तेरो प्रसङ्ग उत्तर दिन दिएँ नि त मैले, तर तेरो बाबुको वीरता हो भन्ने कमेन्टहरू पनि आयो क्या।
त्यो प्रसङ्गवश त्यो उत्तर दिनुभयो तपाईँले। हजुर। होला।
तर मैले त एउटा नेता भएर यतिसम्म हुनसक्छ है भन्ने एउटा सचेत गराएको हो नि त।
त्यो भएको पनि छ नि यता कता, त्यो सोच भएका पनि छन्।
अब यता उता त्यो कतिपय कुराहरू कहिले के अरे गौतम बुद्ध कहाँ जन्मेका हरेक कुराहरू घटिरहेकै छ नि हाम्रो देशमा। म एउटा नेताको पात्र भएर त्यतिसम्म गाउन पाउने मेरो त गाउन त पाउँछु नि त, म एउटा कलाकारले समाजलाई परिवर्तन गर्ने हो भन्ने उहाँहरू दर्शक नै हुनुहुन्छ, तर ती शब्दलाई नराम्रो अर्थ लिने उहाँहरू नै हुनुहुन्छ।
हजुर।
तर भाव बुझ्नुपर्छ, गहिराइ बुझ्नुपर्छ।
हजुर।
म पनि त्यति बुझेको मान्छे त होइन, तैपनि म एउटा परिवार समुदायमा हुर्केको कारणले गर्दाखेरि म सङ्गीतमै हुर्किएँ क्या, बाजा गाजाको सङ्गीतमा हुर्केको कारणले गर्दाखेरि यहाँसम्म चाहिँ ठिक हो है भन्ने केही ज्ञान चाहिँ मलाई पनि छ।
हजुर। त्यो छुट्याउन सक्ने क्षमता चाहिँ यहाँमा पक्कै विकास हुँदैछ।
त्यति क्षमता भन्दा पनि विकास क्रमशः हुँदैछ।
हुँदैछ। हजुर।
त्यही कारणले गर्दाखेरि मेरा प्रिय दर्शक साथीहरूलाई के भन्छु, आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई के भन्छु भने मान्छेका नराम्रा गुणलाई पनि गुणलाई मात्र धेरै केलाउनुभन्दा पनि उसको समाजमा दिएको सन्देशहरूलाई पनि अलिकति ख्याल गरिदिनु भए हुन्थ्यो भन्ने हो। होइन, म दोषी छु भने त प्रतिष्ठानले गरेको कारबाहीमा म आनन्दसँग चाहिँ हाँसी हाँसी उहाँहरूसँग बसेर कुरा स्वीकार्न तयार छु र बसेर टेबल टक बसेर उहाँहरूसँग केही कुराहरू पनि गर्न सक्छु।
स्वीकार्न तयार। जस्तो पछिल्लो समयमा धेरैको प्रतिक्रिया के आएको छ भने एउटा दोहोरीको द पनि ज्ञान नभएको मान्छेलाई ल्याएर दोहोरीमा बसाइयो, लाइभ दोहोरीमा होइन भन्ने पनि छ नि त।
त्यो त गलत हो, त्यो त गलत हो। कस्तो भने अलिकति भाइरल भयो कि दोहोरी गाउनै पर्छ भन्ने मान्यता चाहिँ मेरो पनि होइन है।
हजुर,
किनकि हो मेरो म दर्शक सामुन्ने हाँसेर स्वीकार्छु, मेरो आवाज त्यति राम्रो छैन, तर शब्दको टुक्कामा त्यति मलाई केही झैँ लाग्दैन, त्यो मासु र भातहरूले पकाएर दिएको खाएको जस्तै लाग्छ क्या।
सवाल जवाब दिन चाहिँ अलिकति।
शब्द दिनको लागि चाहिँ मलाई केही गाह्रो लाग्दैन, तर आवाजले मलाई थोरै ठग्यो होला हरेक कुराहरूमा क्या।
हजुर,
आवाज बाहेक गीत सङ्गीतमा चाहिने कहाँ कहाँ हुन्छ र होइन।
सबैसँग सबै चिज कहाँ हुन्छ र होइन? हजुर,
शब्द आवाज राम्रो भनेको शब्द छैन, शब्द भनेको आवाज छैन, सबैले मिलाएर दिने भनेर एक दुईजनालाई मात्रै होला त्यो होइन, साङ्गीतिक क्षेत्रमा 10-8 जना होलान्।
छैन। हजुर हजुर,
तर एउटा चिजमा भाइरल भएको छ, दोहोरीमा ल्याएर घचेटेर चाहिँ घोक्र्याएर जबरजस्ती गाउन लाउनु चाहिँ त्यो चाहिँ एकदम सरासर विकृति हो।
जबरजस्ती।
यसको चाहिँ म पनि विरोधी हो है।
हजुर
किनकि हामी प्रत्यक्ष गाउने मान्छेले त असर पर्छ नि त होइन।
हजुर
अब दुई के अरे होइन, पैसा कमाउनु पर्छ, पैसा कमाएर तर कस्तो भने अहिले पछिल्लो समयमा एउटा कुरा नराटी भनिदियो, मेरो व्यक्तिगत बुझेँ है, माफ गर्नु होला, मलाई गाली गरेर गर्नु होला।
हजुर हजुर,
अहिले कस्तो भने भाइरल बनाउने कस्तो भने अहिलेको भाइरललाई कसरी लिइन्छ भने एउटा उखु जस्तो यताबाट पेलिन्छ रस आउँछ अलि धेरै, फेरि त्यसलाई घुमाएर पेलिन्छ रस आउँछ धेरै, त्यसलाई नभएर फेरि यसरी एकचोटि दोबाराबाट पेलिन्छ रस आउँछ, रस आउन्जेल त्यो मेसिनलाई काम भयो, त्यसपछि फालिदिन्छ क्या।
कहाँ छ थाहा छैन,
अनि त्यो छोक्रा त्यो उखुलाई फालिदियो, साइड लगाइदियो क्या, त्यहाँ झिँगा भनेको जेसुकै त्यो मतलब गर्दैन क्या, त्यहाँ रस आउन्जेल लिन्छ। अहिले त्यो प्रविधि चाहिँ अलिक बढी भएको छ होइन।
बढी भएको छ।
अब सीताराम दाइको प्रतिभा खै भन्नु होला, अब उहाँ त आफ्नो व्यक्तिगत कारणले विवाह गर्नुभयो, कहिले अब म यति भए चल्छु भनेर, अब किनकि एउटा कलाकारिता एउटा मानव भनेको खुल्ला आकाशमा उड्न पाउने चरा हो। कलाकारिता भनेको मान्छेको स्वतन्त्रता हुन्छ, त्यसमा मैले हनन गरेर मैले ल्याएको मान्छे मेरो अन्डरमा बस्नुपर्छ भन्ने मेरो त्यो मूर्खता हो नि त।
हजुर,
मैले एउटा बाटो देखाउने बटुवा हुँ, त्यही कारणले उहाँहरूको आफ्नो तरिकाले गर्नुभयो होला, माध्यम बनिदिएको हो म त होइन, बाटो देखाउने माध्यम बनिदिएको।
उसको एउटा माध्यम बनिदिएको होइन, बाटोसम्म बाटो देखाइदिएको हो।
त्यही कारणले गर्दाखेरि पछिल्लो समयमा हरेक कुराहरूमा चाहिँ हामीले एकदम संयमित भएर काम गर्नुपर्छ।
हजुर,
नयाँ भाइ बहिनीहरूलाई के सिक्ने, अब के सिकाउने भन्ने तर्फ पनि जानुपर्छ। पछिल्लो समयमा मैले चले बतास यता चाहिँ मैले त्यस्तो भल्गर दोहोरी समाजमा सुनिने भन्ने खालको दोहोरी चाहिँ गाएको जस्तो लाग्दैन।
एकदमै धेरै राम्रो, मैले आशा राखेको भन्दा अझ राम्रा शब्दहरू प्रस्तुतिकरण गरिदिनु भयो, खुसी लाग्यो यो विषयवस्तुमा। हामी सङ्गीतभन्दा अलिकति थोरै यहाँको व्यक्तिगत जिन्दगीतर्फ फर्किन चाहन्छु म।
हुन्छ, हस्।
त्यो हिजोको बालापन यहाँले एउटा रमाइलोमा बित्यो भन्ने एउटा जो सम्झिनुभयो, त्यो जिन्दगीबाट यो जिन्दगीसम्म आउँदा कहीँ कतै सम्झना लायकका खुसी या दुःखका कुनै पल छन् यहाँको जिन्दगीमा?
मैले खुसीको पल त अब मेरो जुन चले बतासा चल्दाखेरि चाहिँ सबैले नामले पुकार्दाखेरि एकदम खुसीको पल त्यो हो।
हजुर,
त्यहाँबाट दुःखको पलहरू त गीत सङ्गीतमा दुःख गरिरहँदाखेरि म काठमाडौँ गीत रेकर्ड गर्छु भनेर 63-64 सालतिर आउँदाखेरि यता त्यो बेलामा पैसा खाइदिएर मान्छे भाग्दाखेरिको पीडा, स्टुडियो परेँ म, स्टुडियोमा लगेँ, स्टुडियो त लगेँ, त्यो पल पल भएको त्यो साउन्ड प्रुफ चाहिँ छ, त्यहाँ लगेर मान्छे म गीत रेकर्ड गर्ने मान्छेले भेट्न आउँछ भने बेपत्ता।
त्यो ठगीमा पनि पर्नुभयो।
त्यतिखेर फोन थिएन, हातमा मोबाइल थिएन होइन।
हजुर
त्यहाँबाट कलङ्की भन्ने मलाई एउटा याद थियो, कलङ्की कहाँ हो भन्दै रातिसम्म नआइसकेपछि 6, 7, 8 बजीसम्म नआइसकेपछि चाहिँ कलङ्की कहाँ हो भनेर सोध्दै सोध्दै आउँदा कलङ्की 2:30 3 बजी समथिङ 4 बजीतिर आइपुगेको थिएँ क्या।
हजुर,
त्यहाँको सडकका भाइ बहिनीहरूसँग बसेर अनि दुःख पोख्दै थिएँ। अब उनीहरूले आफै दुःखमा हुन्छन् होइन, मसँग खल्तीमा 1 रुपियाँ पनि पैसा थिएन क्या।
हो,
त्यो सबै विश्वास गरेर मलाई दिएको क्या।
काठमाडौँ छिर्दाखेरि
गाडी भाडाहरू अब सँगै यताउति गर्ने हो, खाना म खुवाइहाल्छु, किन चाहिएर पैसा सबै ल्याउनुहोस् भनेर 1 रुपियाँ पनि खल्तीमा नराखी। इमान्दारी त म अलिक सोझो छु कि अझै पनि मलाई कति साथीहरूले भन्नुहुन्छ अहिले पनि त बाहिर देख्दाखेरि त बोल्दाखेरि यति बाठो यति राम्रो लाग्छ, तर भित्री रूपमा त यति सोझो र इमान्दारी छ नि, त्यही कारणले त अहिलेसम्म फड्को मार्न सकेको छैन है, चले बतास गीत चल्दैन पनि स्पष्ट क्या।
जो स्पष्ट मान्छे इमान्दार होइन, त्यो अर्थमा मैले पनि बुझिरहेको छु हजुरलाई।
त्यो हिसाबले चाहिँ तिमीले यत्रो गीत चल्दाखेरि यत्रो गर्दाखेरि पनि तिमीलाई खासै नेपाल लगायत देश विदेशी कार्यक्रमहरूमा त्यति देखिन्न, तिमी बाहिर जति बाटो देखिँदैन भित्र त्यति लाटो छौ, सबैले विश्वास गर्छौ, सबैले आफ्नो आफन्त ठान्छौ, सबैले विश्वास गरेर हिँड्छौ, त्यही मान्छेहरूले तिम्रो कैँची काटिराखेको थाहा पाउनु, तिमी त्यति सोझो छौ भन्नुहुन्छ।
हजुर
अझै पनि अग्रज दाईहरू क्या मलाई अझै पनि त्यति त्यो कुराहरू भन्नुहुन्छ।
हजुर,
त्यो बेला झन् कस्तो थियो होला। अनि कलङ्कीको पेटीमा बसेर गाडीमा मलाई धादिङ लगिदिनु न यस्तो यस्तो पऱ्यो भन्दाखेरि ल पछाडि गएर बस भनेको त्यो हुन्छ नि पैसा नहुँदाखेरि त लास्ट सिटमा क्या, तैपनि त्यो त मेरो प्लेन चढे जस्तो महसुस थियो क्या, धादिङसम्म जान पाउने भयो भने त।
अनि त्यति बेलाको त्यो पल न त गीत रेकर्ड गर्न पाउनुभयो, न त यहाँ काठमाडौँ आएर राम्रोसँग बस्ने त्यो वातावरण नै मिल्यो,
त्यो भएन नि। त्यो त म कलङ्कीको पेटीमा बसेर अनि त्यसपछि म गएँ।
त्यतिकै फर्किनु भयो।
उहाँ फेरि त्यो जुन मलाई विश्वास गर्ने, म गाडीमै आउँदाखेरि चिनजान भएको मान्छेले विश्वास गरेर पैसा दिने मान्छे म कस्तो क्या। म त्यो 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 भइसकेपछि जब म धादिङ बेसी पुगेँ, धादिङ बेसी पुग्दाखेरि हजुरबुवा इन्डियाबाट आउनुभएको मौका पऱ्यो। त्यहाँबाट फेरि गाउँसम्म हजुरबुवासँग गएँ म। अनि पछिल्लो समय घरमा गएर चाहिँ मैले त छोरा कलाकार बन्छु भनेर गएको होइन। त्यो बेलामा यतिखेर यो इन्टरभ्यू भइरहँदाखेरि मलाई आफैले शिक्षा पढाउनु हुने गुरुहरूलाई सम्झन चाहन्छु।
हजुर।
हाम्रो के अरे कुलबहादुर गुरुङ सर, त्यसै गरी हाम्रो ओम श्रेष्ठ सर, त्यसै गरी कृष्ण श्रेष्ठ सर, कृष्ण कुमार श्रेष्ठ सर, तिनजना सरले मलाई पापा पनि सही दिनुभएको थियो क्या त्यतिखेर, तिमीलाई आउने जाने गाडी भाडा भनेर क्या।
त्यति बेला कति कक्षामा पढ्नुहुन्थ्यो?
पढाइ त मैले ठ्याक्कै याद गर्न सकिनँ त्यतिखेर।
जो पहिलोपटक काठमाडौँमा आउनुभएको थियो त्यति बेला
होइन पहिलो होइन, म त काठमाडौँ त म 58 59तिर नै आएको थिएँ एकचोटि।
आउन जाने क्रम थियो, तर गायक बन्ने हिसाबले।
आउनु जाने गरेर गीत रेकर्ड गायक बन्छु भनेर 64 63 64तिर आएको थिएँ।
हजुर
अनि त्यतिखेर चाहिँ अब फेरि मेरो पढाइ कुरा त धेरै ग्याप गरेको, मैले आर्मीमा, नेपाल आर्मीमा पुलिसमा खान्छु भन्दा लगभग 7-8 6-7 वर्ष त मैले पढाइ छोड्दै पढ्दै छोड्दै पढ्दै गरेर +2सम्म चाहिँ म आएँ।
हजुर।
अहिले +2 रनिङमा छोडेँ त्यही पनि। अनि त्यसपछि चाहिँ घरमा गइयो, घरमा के भन्ने त अब छोरा गायक बन्ने होला भनेर भन्नुभएको बुवा मम्मीले, सरले पनि सब तिनजना सरले चाहिँ ल तिमीले केही गर्छौ भविष्यमा, हामीले स्कुलमा विद्यार्थीलाई पढाउँदाखेरि उदाहरण दिन पाऊँ, त्यस्तो खालको कलाकार बन्नुहोस् भनेर पापा पनि सही दिनुभएको थियो सरले, त्यो लिएर आएको।
अहिले सायद सम्झिनुहुन्छ होला उहाँले पनि।
उहाँले सुन्दै एकदम सरलाई एकदम मेरो गुरुहरूलाई सम्मान गर्न चाहन्छु।
हजुर
अनि घर गयो, घर गइसकेपछि अब म पहिल्यैदेखि नै किनकि मेरो कारणले परिवारलाई यति पनि आँच नआओस् र मन दुखाउने ठाउँ थोरै पनि नहोस्, मेरो छोरा कलाकार बन्न गएको ठगेर आएछ भनेर पिर दिने एउटा छोरा, मैले झुट बोलेको हुँ मलाई पाप लाग्ला, तर बुवा मम्मीको मनमा चाहिँ मेरो कारणले गर्दाखेरि मेरो छोराले यसरी पठाएको थियो, के सोचेको थियो के भयो भनेर बुवा मम्मीको मनमा चिसो नपसोस् भनेर मम्मी बुवा म त्यहाँ गीत गाउँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने लाइन कुर्नु पर्दो रहेछ, मेरो त 6 महिनापछि मात्रै पालो आउने भयो, मेरो त लास्टतिर परेछ भनेर, किनकि 6 महिनासम्म त मैले कमाउन सक्छु होला नि त, एउटा अडियो बनाउने पैसा त भन्ने हेतुले भनेको थिएँ।
हजुर हजुर हजुर
तर त्यो भाग्यवश म धादिङ छिरेर रेडियोमा काम गर्न थालेँ। रेडियोमा काम गर्दै प्लस पढाइ पनि पढाइ छोडेर के समथिङ के अरे रेडियोमा काम गर्न थालेँ। त्यसपछि रेडियो फेरि दोरी पनि धादिङमा रहेछ, दोरी पनि काम गरेँ। 3 महिना कमाइहालेँ मैले त्यहाँ, जुन गीत बुवा मम्मीले सुन्दै हुनुहुन्छ होला, सरी मैले लुकाएको थिएँ अहिलेसम्म होइन।
हजुर
अनि त्यसपछि गीत रेकर्ड गर्न आएँ 3 महिनामा, मेरो त पालो चाँडै आएर जान्छु म त भनेर। त्यसपछि बुवा मम्मीको अहिलेसम्म थाहा छैन बुवा मम्मीलाई, कहीँ कतै इन्टरभ्यूमा भने कि याद छैन मलाई, तर बुवा मम्मीको मनमा ठेस नपुगोस् भनेर बुवा मम्मीको सपना साकार गर्न मेरो छोरा कलाकार होस् भन्ने मम्मीको चाहना, बुवालाई फेरि त्यति मन नपर्ने होइन।
हजुर।
ए हाम्रो गाउँको उतापट्टि उता गाउँको मान्छेले चाहिँ 8वटा गीत निकालेर घर खेती बेचेर अहिले धोती टोपी भरि हिँडे पर्दैन यो क्षेत्रमा लागेन भन्नुहुन्थ्यो बुवाले।
बुवाले।
अनि मम्मीले चाहिँ एउटा छोरो उसको लक्ष्य जे छ त्यसमा लाग्न दिनुहोस्, एक दिन हाम्रो छोराले हाम्रो नाम उज्जवल गराउँछ भन्नुभयो मम्मीले। जस्तो भने मम्मी भनेको आमा भनेको, अझ म मम्मी पनि भन्न म आमा नै भन्छु, अहिलेको भाषा मम्मी भनिन्छ, तर म आमालाई चाहिँ के भन्न चाहन्छु भने आमा भनेको यस्तो शक्तिशाली देवी हुन् नि, आमाको आशिष दिए आशिष, श्राप दिए श्राप लाग्छ क्या, मलाई त्यो लाग्छ। अनि मम्मीले त्यो विश्वाससँग भन्नुभयो, गीत रेकर्ड गरेँ। त्यतिखेर अब 8वटा त्यो भर्खर अडियो बन्द भएको थियो, अडियो बन्द भएर त्यो भिसिडीहरूमा डिभिडीहरूमा निकाल्नु पर्थ्यो। 8वटा गीत निकाल्ने त अब हामी गाउँको मान्छेको त्यतिखेर धान नै थिएन होइन। रेडियोमा आफैले काम गरेर रेडियोमा बजाउँदै अडियो बनाउँदै धेरै सङ्घर्ष गरिरहँदाखेरि जब मलाई धेरैले कराउनु भयो, तिमी जस्तो मान्छे काठमाडौँ छिर, काठमाडौँ छिरेपछि तिमी 1 वर्षभित्र तिमी चलेन भने मेरो मुखा थुक्नु भनेर एकजना साथीले चाहिँ मलाई जबरजस्ती धादिङबाट हाम्रो सुरेन्द्र बुर्लाकोटी साथी हुनुहुन्छ, उहाँले मलाई चिया खाना जा भनेर बाइकमा झुक्क्याएर एक्कासी ल्याएर यहाँ मलाई के अरे कलङ्कीर यहाँ बस बाटोमा छोडिदिएको क्या, कहीँ नरोक्यो, अब रोक्यो भने यो फेरि धादिङ फर्किन्छ भनेर। अनि यहाँ केही सङ्घर्ष गर भनेर छोडिदिनु भयो मलाई। आउने जाने मात्रै भन्दा पनि भेट भइरहन्छ उहाँसँग, ल्याएर छोडिदिनु भयो।
अहिले भेट हुन्छ उहाँसँग?
र अब सङ्घर्षको कुराहरूमा चाहिँ अब एकदम सङ्घर्ष गर भाइ, अब गर्नुपर्छ भाइ भन्दा साथी हुनुहुन्थ्यो, र साथी अब सङ्घर्ष गर्नुपर्छ भने दोरी साँझमा काम गर्दाखेरि भाइ बोन्सर बस्ने हो भन्नुहुन्थ्यो क्या। अब म हाइटको अलिकति झापझुप कपाल पालेको थिएँ त्यतिखेर।
हजुर हजुर
अनि त्यसपछि त म गीत गाउन आएको मान्छे भन्सर गर्ने कि भन्नुहुन्छ त भन्नुभयो। काम पाइनँ म लगभग त्यतिखेर चाहिँ आफन्तकोमा बसेँ, काम नपाएपछि भौँ तरिँदै हिँडेँ। त्यसपछि कुनै दोरीहरूमा भाइ यहाँ त वाद्यवादन बजाउन सबै चाहिन्छ, मलाई नराखेको दोरी पनि छ, 15-16 दिन काम गराएर पैसा नदिकन भाइ तिमी अब पछि ठाउँ भने बोलाउँला जाऊ भनेका दोहोरीहरू पनि छन् क्या। तिमीलाई अब वाद्यवादन बजाउन नआउने चाहिँ केटा त अलराउन्डर हुनुपर्छ, मादल बजाउन जान्नुपर्छ, किबोर्ड बजाउन जान्नुपर्छ, ढोलक बजाउन जान्नुपर्छ, अलराउन्डर हुनुपर्छ, गाएर मात्रै हुँदैन, स्वरिङ ठिक ठिकै रहेछ भनेर नराखेको धेरै दोहोरीहरू, दुई तिनवटा, धेरै नभए पनि दुई तिनवटा दोहोरीहरूले 10-8 दिन काम लगाएर पैसा नदिई पनि छोड्नु भयो होइन, पठाइदिनु भयो।
पठाइदिनु भयो,
त्यसपछि त्यो इख चाहिँ मेरो यहाँ राखेको थियो कि मान्छेले जब इख हुँदैन नि प्रगति गर्दैन क्या। अनि म कसरी के गरौँ ल के गरौँ के गरौँ ल भनिरहेको थिएँ। त्यसपछि म धादिङको एकजना मनु थापा बहिनी हुनुहुन्छ, दाइ एकजना दाइ त्यहाँको लिडर दाइ चाहिँ घर जानुभएको छ काम परेर, त्यहाँ तपाईँ त अलिअलि रेडियोमा बोलेको मान्छे बोलिदिनुहुन्छ होला, त्यहाँ 5-6 दिनलाई यसो 4-5 दिनलाई तपाईँ गइदिनु दाइ, एकजना मान्छे पठाइदिनु भन्नुभएको थियो भनेर भन्नुभयो। अनि ल हुन्छ, मलाई कहाँ काम त्यस्तो है, मलाई त त्यो खोजेकै काम हो, बहिनीले त्यो भन्दाखेरि गएँ।
खोजेकै काम हो।
अनि त्यसपछि मेरो लक्ष्य के थियो भने त्यहाँ बस्ने साउको मन जितेरै छाड्छु 5-6 दिनभित्र, म के हो भनेर देखाउँछु भन्ने भयो क्या। अनि त्यसपछि मैले काम गर्दै गर्दै जाँदाखेरि अब उहाँ आउनुभन्दा अगाडि चाहिँ एङ्करिङहरू गर्ने, गीतहरू गाउने, अलिकति भनौँ न स्टेजहरू जमाउने देखेपछि त्यसपछि तुरुन्त त्यो साहबले भाइ कहाँ कहीँ काम गरेको छौ भने, अब फेरि कस्तो भने कामै गरेको छैन भने नराख्ला भन्ने डर, फलाना दोहोरीमा काम गरेको थियो त्यहाँ, अब खासै चित्त बुझेन छोडेको, अब 2-3 दिन भयो घर बस्यो भने यहीँ गर भाइ भनेर त्यसपछि तुरुन्त मिटिङ राखेर मलाई लिडर बनाइदिनु भयो, त्यहाँ दोहोरीको लिडर बनाउनु भयो।
हो।
त्यसपछि यति ह्याप्पी भयो नि म, त्यो मेरो टर्निङ पोइन्ट काठमाडौँमा आएर जुन दोहोरीमा काम पाउनुको भने मनु थापा बहिनी हुनुहुन्छ, मेरो प्यारी बहिनी पनि हुनुहुन्छ, बहिनीलाई सम्झाउन चाहेँ। अनि त्यसपछि चाहिँ मैले स्ट्रगल गर्दै जाँदाखेरि मेनुको परिवार बहिनी भेट्यो, चल्यो बतास गीत चलिसकेपछि जुन दोहोरीहरूले मलाई निकालेको थियो त्यहाँ मलाई चाहिँ सुनको हार दिन्छु भने पनि जान्न नि त, इख त हुनुपर्छ नि छोरा मान्छेलाई होइन, त्यो त फर्केर जान्न म त त्यो त्यतिखेर सपोर्ट त्यो गऱ्यो भने मान्छे कसरी बलेकै आवाज भने चाहिँ म त्यहाँ किन जाने, बरु अलिकति कमजोर दोहोरीहरूलाई सपोर्ट गर्छु भन्ने मेरो मान्यता थियो क्या।
यदि जब जति बेला दुःख परेको थियो त्यति बेला निकालिदिनु भयो। हजुर,
र कति दोहोरीहरूलाई सपोर्ट पनि गरेँ होइन। त्यही कारणले गर्दाखेरि मान्छेलाई को मैले के पाठ सिक्न भन्न चाहन्छु भने उहाँहरूलाई कसैले पनि मान्छेलाई एकचोटि हेरेर जज नगर्नु होला, त्यही मान्छे पछि हिरा बन्न सक्छ।
अवश्य।
जुन अङ्गारो भनेर फालिएको मान्छे त्यही अङ्गारोभित्र कोइला खानेमा हिरा हुन्छ नि त होइन। म आफूले हिरा बन्न खोजेको चाहिँ होइन फेरि है, यो जो गलत अर्थ नलागोस्। जो मान्छेलाई लत्याएर फालिन्छ नि त्यो मान्छे पछि एकदम इम्पोर्टेन्ट ठाउँमा काम लाग्न ठुलो ओहदामा हुनसक्छ क्या। म त्यो ठुलो ओहदाको मान्छे नै होइन, तर पनि उहाँले पछि त खोज्नु भयो नि त, म त्यहाँ किन जाने त होइन। मलाई जुन दुःखमा अप्ठ्यारोमा काठमाडौँमा के कसरी खाम कसरी छाकटारौँ भन्ने अवस्थामा चाहिँ उहाँहरूले हेर्नु भएन भने म अलिअलि दुई चारजनालाई चिनिसकेको छ, मैले जाने काम पाउँछु भन्ने भयो क्या। तर अहिले फेरि त्यो सोच गलत रहेछ, के अरे बैगुनलाई गुल्ली मार्नुपर्छ भन्ने फिलिङ्स चाहिँ ममा छ क्या। उहाँले उहाँकोमा बोलायो भने जान्छु जस्तो फिलिङ्स चाहिँ लाग्छ क्या अहिले, त्यो मनबाटै आउँछ। कस्तो भने जसले हामीलाई ढुङ्गाले हानेको छ, ढुङ्गाले हानेको मान्छेलाई फुलले जवाफ दिनुपर्छ पुजेर भन्ने चाहिँ मेरो मान्यता हो अहिले चाहिँ।
सकारात्मक सोच चाहिँ यहाँमा जन्मिँदैछ।
सकारात्मक सोच मेरो अहिले जन्मिँदैछ।
अब यसरी हुन त हजुरका जीवन जगतका कुराकानी खोतल्न अझ धेरै छन् जस्तो लाग्यो यहाँको जिन्दगीमा। यो समय हामीसँग सीमित छ होइन, करिब समय हामीसँग टाढिँदैछ।
एकदम एकदम एकदम।
यो यति धेरै चुनौतीहरूसँग लड्दै भिड्दै यहाँसम्म आउनुभयो, कतैतिर ताली कतैतिर गाली पाउँदै होइन, यो सबैसँग लड्दा लड्दै खासमा कहिले सोच्दा जिन्दगी के रहेछ जस्तो लाग्छ यहाँलाई? यहाँको परिभाषा के हुनसक्छ जिन्दगीको विषयमा के भन्न चाहनुहुन्छ?
जिन्दगी त एउटा नाटक हो,
नाटक।
नाटक हो, कस्तो अभिनय हो। अहिले हामी अभिनय गरिराखेको छौँ नि, 2-4 दिन जिउनको लागि, बाँच्नको लागि हो। अनि जीवन एउटा सङ्घर्ष पनि हो। मेरो जिन्दगी यहाँभन्दा म अनम्यारिड हुनुभन्दा अगाडि जसरी खुसीले जिएको थिएँ, अब मैले मेरो जीवन मेरो लागि जिउने होइन, मेरो परिवारको लागि जिउने हो।
हजुर,
मेरो बच्चाको भविष्य बनाउँदा बच्चाको भविष्य राम्रो बनाउँछु भनेर मैले सङ्घर्ष गर्दा गर्दा एक मुठी सास फुस्केको मलाई थाहा हुन्न। अब एक मुठी सास गएको, म बिरामी भए पनि मेरो बालबच्चा सम्झेर म बाँच्नै पर्छ भन्ने आत्मबल बढाउने जिन्दगी हो यो। अब मेरो अरूको लागि समर्पित गरेको जिन्दगी हो यो।
हजुर,
त्यही कारणले गर्दाखेरि जिन्दगी चाहिँ मेरो विचारमा एउटा अभिनयसँगै सङ्घर्ष र अब यो जिन्दगी भनेको मैले अब अरूको लागि व्यतीत गर्ने हो, मेरो बालबच्चाको भविष्यको लागि, मेरो श्रीमती मेरो बुवा आमालाई कसरी हुर्काउनु भएको रहेछ भने म बुवा भइसकेपछि थाहा पाएँ नि त, आमा बुवा कुन श्रेणीमा हुनुहुँदो रहेछ भनेर त।
हजुर, हजुर।
त्यही कारणले गर्दाखेरि जिन्दगी एउटा सङ्घर्ष र बग्ने खोला हो, कहाँ गएर अन्त्य हुन्छ थाहा छैन।
हुन त यहाँले अघि पनि भन्नुभयो केही शिक्षकहरू, विशेष त आफ्नो आमाको प्रेरणा होइन, विशेष गरी चाहिँ यहाँसम्म आउनुमा यहाँले प्रेरणाको स्रोत कसलाई मान्नुहुन्छ?
मेरो प्रेरणाको स्रोत चाहिँ मैले भनिहालेँ नि, आमा फर्स्ट हुनुहुन्छ पहिलो श्रेणीमा, त्यसपछि हाम्रो केबी गुरुङ सर, ओम प्रकाश श्रेष्ठ सर, त्यसै गरी हाम्रो कृष्ण कुमार श्रेष्ठ सरहरू हुनुहुन्छ, केही सरहरू हुनुहुन्छ, विक्रम सर, विक्रम पाण्डे सर हुनुहुन्थ्यो, उहाँ अहिले स्वर्गीयवास हुनुभयो।
हजुर, हजुर,
उहाँले पनि मलाई होमवर्क गर्नु भन्यो भने उठाएर ल एउटा गीत गा भन्नुहुन्थ्यो होइन, गीत गाएर मलाई माफी गरिदिनुहुन्थ्यो उहाँ सर लगायत ऋषि सर, ऋषि लम्साल सरहरूदेखि लिएर हरेक सरहरू हुनुहुन्छ, सबै सरहरूबाट पनि प्रेरणा पाएको थिएँ स्कुलमा।
हजुर हजुर, प्रेरणा पाउनुभयो।
र मेन सपोर्ट चाहिँ म कसैको पनि खासै त्यो काठमाडौँसम्म आउँदाखेरि म आफै ठगेको कुरा भइहाल्यो, तर म जहाँ छु अहिले गीत सङ्गीतमा सङ्घर्ष भनेको चाहिँ म आफू एक्लैले स्ट्रगल गरेको क्षणहरू धेरै छ, बढी छ।
अनि हजुर, आफैलाई अझ बढी सम्झिनुहुन्छ, मैले गरेको छु भन्ने चाहिँ जोस तपाईँ एउटा चिन्ता हुन्छ नि मान्छेले, मैले यतिसम्म चाहिँ गरेको भए हुन्थ्यो, ममा नै केही पुगेन कि भन्ने खालको एउटा पछुतो जस्तो हुन्छ नि, त्यो चाहिँ छैन।
हजुर, आफैले एक्लै चुनौतीपूर्ण।
सकेसम्म प्रयास गर्नुभयो।
पछुतो सकेसम्म प्रयास गरिराखेको छु।
हजुर
एउटा पछुतो कहाँनिर आउँछ भने अब चले पनि उही नचले पनि उही, झन् चलेपछि झन् गाह्रो रहेछ, दुई चारजना चिनेपछि मेन्टेन गरेर हिँड्नै पऱ्यो होइन।
हजुर हजुर
पछिल्लो समयमा स्टेज कार्यक्रमहरू स्टेजले मलाई होइन आयोजकले मलाई नचिन्नु भएको हुनसक्छ, चले बतास गीत चले पनि गायक नचिन्नु भएको हुनसक्छ होइन, मैभित्र कमजोरी हुनसक्छ।
हजुर,
कार्यक्रमहरू अलिक कमजोर अलिक कम कम हुँदाखेरि चाहिँ अलिक चिन्ताको विषय चाहिँ कहिलेकाहीँ त्यहाँनिर हुन्छ कि हामी बाँच्ने स्टेज प्रोग्रामले हो होइन, त्यो कम कम हुँदाखेरि चाहिँ अब तैपनि मलाई मेरो मनमा एउटा विश्वास के छ भने ढिलो आउँछ।
अवश्य।
जस्तै म 12-13 वर्षपछि चले बतास गीत चले मेरो सङ्घर्षपछि ढिलो आउँछ, म कन्टिन्यू कार्यक्रम पाउने तरिकाले स्टेजमा व्यस्त हुन पनि सक्छु।
हजुर।
म अझै केही समय वेट गर्नुपर्छ, मेरो लेखान्तमा जे छ त्यति पाउने हो, मैले लेखेको पाएको त्यहाँभन्दा बढी बल गरेर पाउने चिज नै होइन। त्यही कारणले म आफ्नो भाग्यसँगै कर्म गर्दै जान्छु, एक दिन दिन आउला भनेर पर्खाइमा छु।
अनि यो जस्तो जिन्दगीसँग लड्नलाई होइन, जिन्दगी जिउनलाई पारिवारिक माया ममता साथ हुन्छ नि, यसको कतिको जरुरी ठान्नुहुन्छ यहाँले? यो
सबैभन्दा ठुलो चाहिँ पारिवारिक सुख हुनैपर्छ मान्छेलाई। पारिवारिक सुखले गर्दा नै मलाई अहिलेसम्म म यस्तो छु यस्तो भएँ भने मलाई कस्तो भने म अहिले हार्न दिएन।
हार्न दिएन होइन, हार्न दिएन जिन्दगीदेखि। हजुर,
मलाई हेर्नु म सिम्पलमा हिँड्छु, तर मेरो परिवारलाई कसैले पनि सिताराम परियारले कलाकार भएर परिवारलाई यति दुःख दियो, यतिसम्म दुःख कष्ट कटायो भन्ने चाहिँ नपरोस् कसैको नजरमा।
आमा बुवा हुनुहुन्छ अहिले पनि?
आमा बुवा हुनुहुन्छ, मेरो श्रीमती, बालबच्चाहरू, छोराछोरीहरू, उहाँहरूलाई त्यो भ्रम नहोस् भनेर म आफू सामान्य तरिकाले हिँड्छु, तर मेरो परिवारलाई मेरो कारणले र मेरो कलाकारिता क्षेत्रले पालेको छ है भन्ने होस्, म जस्तो हालमा हिँडे पनि मेरो परिवारले सुख पाओस् भन्ने मेरो मान्यता। र मेरो परिवारले अहिलेसम्म मेरो परिवारलाई मैले सकेको गरिराखेको छु, त्यति धेरै महलमा राख्न नसकेको हुँला, भोकमा खाने र एक सरो इज्जत ढाक्ने कपडा दिन सकेको छु।
हजुर। ए, गीत सङ्गीतबाटै जीवन चलेको छ।
आहा, जीवन चलेको छ मेरो आनन्दसँग, प्रशस्त नचलेको होला, सामान्य कपडा भए पनि, सामान्य कपडा भए पनि शरीर ढाक्न र मिठो पिठो भए पनि खानाबाट वञ्चित गराएको छैन।
हजुर, तर खुसी हुनुहुन्छ,
किनकि म मरेर जाँदाखेरि सबै एउटा जाबो कपडा शरीरमा लगाएको कपडा चाहिँ काटेर खोलेर सानो यो सानो सुनको मुन्द्रा पनि झिकेर जलाइने जिन्दगीमा खाली जान पर्ने जिन्दगीमा कसैको नराम्रो हुन नपरोस्, कसैले मन दुखाउनु नपरोस् र विशेष गरी मेरो परिवारको मन दुखाउनु नपरोस्।
खाली जाने
परिवारको सपोर्ट हुन्न थियो भने विशेष गरी एउटा म्यारिड मान्छेलाई धेरै गाह्रो हुन्छ।
हो नि,
मेरो श्रीमतीलाई मिल्ने हुन्छ भने चाहिँ बुझेर राख्दा पनि फरक पर्दैन। उसले मलाई शङ्का गर्ने, तँ यो क्षेत्रमा हिँडेको छस्, कोहीसँग लागिस् होला, कोहीसँग हिँडेस्, त्यस्तो मलाई उसले मतलबै छैन। उसले जसरी होस्, तपाईँ आफू राम्रो भएपछि सबै राम्रो हुन्छ। तपाईँ आफूलाई एउटा सक्षम मान्छे बनाएर सबैसँग नगिर्नुहोस्, राम्रो ढङ्गले हिँड्नुहोस्, सकारात्मक सोच बनाएर हिँड्नुहोस्, परिवारलाई धोका नदिनुहोस्, तपाईँलाई मबाट केही रोकावट छैन भनेर चाहिँ मेरो श्रीमतीले भन्दाखेरि सबैभन्दा ठुलो आमा बुवाको स्थानमा त कसैले पनि राख्नै मिल्दैन, कसैले पनि राख्नै मिल्दैन।
सक्दैन। हजुर
आमा बुवा पछिको भनेको मैले एकदम मान्ने भनेको मेरो जीवनसङ्गिनी सुशीला परियारलाई मैले नाम लिएँ। एकदम उसको साथ सपोर्ट नभएको भए म यहाँसम्म आउन सकिन्थिनँ, कि त मलाई डिभोर्स गर कि यो क्षेत्र छोड भन्न सक्नुहुन्थ्यो नि त उहाँले।
हजुर,
तैपनि त्यो नभनिकन मलाई निरन्तर मेरो हर दुःखमा साथ दिँदै आउने।
साथ दिनुभयो,
अहिलेको जमानामा यही युगमा त्यतिको श्रीमती त कमै मात्रै भेटिन्छ। म त खुलेर प्रशंसा गर्छु, हुन त मान्छेको भाग्य के हुन्छ पछि गएर भन्न सकिन्न, तर अहिलेसम्म वर्तमान अवस्थासम्म आइरहँदाखेरि त्यतिको श्रीमती मलाई गाउँमा भन्नुहुन्छ, श्रीमतीलाई होटलमा बसेर चिया नखा भनेर कराउनुहुन्छ हो तपाईँले भन्नुहुन्छ, तर उसले होटलमा बसेर 5 रुपियाँ चिया पनि खान वेस्ट गर्दैन क्या। उसले कस्तो भने मेरो बच्चाको भविष्य, मेरो बुढाको दुःखको कमाइ, राति राति दोरीमा गाएर अनिदो बसेर दुःख गरेर कमाएको पैसा बच्चामा लगानी गर्छु भन्ने हिसाबले गर्दाखेरि एकदम परिवारप्रति व्यावहारिक हुनुहुन्छ उहाँ होइन।
त्यति व्यवहारिक हुनुहुन्छ। हजुर
त्यही कारणले एकदम यहाँबाट सम्झन चाहन्छु मेरो जीवनसाथी, मेरो आमा बुवालाई चाहिँ छुट्टै दर्जामा मेरो शिरभन्दा माथि हुनुहुन्छ उहाँ, अनि सबैवटा साथीभाइहरूलाई पनि सम्झन चाहन्छु।
हजुर हजुर। हुन्छ, यो अब हामी करिब अन्तिमसम्म छौँ। मैले हुन त धेरै छुटाएको छु होला हजुरलाई केही सोध्नमा, र हजुरलाई मलाई यो सोधियो हुन्थ्यो भन्ने खालको मनमा केही धोको छ भने भन्न सक्नुहुन्छ हाम्रो दर्शकमाझ।
होइन होइन, मलाई तपाईँ म्यारिड कि अनम्यारिड भनेर सोधिदिनु भयो हुन्थ्यो जस्तो मैले आफैले खुलाएँ होइन, म किनकि म म्यारिड।
यो मैले यो मलाई योभन्दा पहिला मैले अन्य रेडियोमा काम गर्दाखेरि धेरैबाट चाहिँ त्यो मलाई भन्नुभएको छ कि मलाई यो नसोधिनुलाई भन्नुभएको थियो। मैले यसकारण हजुरलाई सोध्न सकिनँ, किनकि धेरै मान्छेले आफ्नो पर्सनल व्यक्तिगतसँग जोडिएको कुराकानी यो नसोधियो हुन्थ्यो भन्ने पनि मैले भेटेको छु।
होइन, त्यो मैले पनि भेटेको छु होइन, तर म आफैले खुलाएँ होइन, किनकि श्रीमतीलाई लुकाएर इन्टरभ्यूमा म चाहिँ अब अनम्यारिड जस्तो बन्नु हुँदैन, श्रीमती सिङ्गल छु भन्नेलाई चाहिँ अब कस्तो भने श्रीमतीलाई को हत्या गरे जस्तै हो मलाई त्यो लाग्छ।
मैले त्यसो हजुरलाई पनि मैले त्यो सोध्न सकिनँ, यसको लागि सरी। हजुर, म सिङ्गल छु भन्ने त्यो पनि हुनुहुन्छ। एकदमै एकदमै हजुर
किनकि श्रीमती भनेको यो घरको यस्तो उज्यालो बत्ती हो होइन, यदि उसले चाह्यो भने त्यो घरलाई अन्धकार बनाइदिनु पनि सक्छ सानोबाटमै, र त्यो घरलाई अन्धकार घरलाई उज्यालो बनाउन शक्ति पनि एउटा नारीमा हुन्छ क्या।
हजुर, क्षणभरमै
नारीभित्र यति ठुलो शक्ति हुन्छ नि, म अप्ठ्यारोमा दुःख आउँछु भने ऊ आएर सिक्का हाँसिदिएपछि त्यो दुःख भुल्छु क्या मैले।
र शक्ति। हजुर,
त्यही कारण नारीलाई यति शक्तिको रूपमा लिन्छु म एकदम।
एकदमै खुसी लाग्यो। यो विवाहित जिन्दगीलाई यति मजासँग बुझ्नुभएको रहेछ है, सायद यतिको बुझ्ने महिला पनि पुरुष पनि पछिल्लो समयमा कम हुनुहुन्छ क्या, खुसी लाग्यो। अब हामी छुट्टिन्छौँ। छुट्टिनुभन्दा पहिला यो रोज डिजिटल मिडिया हाउस प्रणालीले हाम्रो अतिथिहरूलाई सानो एउटा मायाको चिन्ह स्वरूप उपहार दिनुभएको छ।
के दिनुभयो?
यो उपहारलाई चाहिँ हजुरले अमूल्य चिन्ह सम्झेर स्वीकार दिनुहुनेछ यहाँको जीवनकालसम्म है। म यहाँलाई प्रदान गर्न चाहन्छु।
हेर्नुहोस् है, हाम्रो यहीँ खोलियो। ल ल, thank you.
यो चाहिँ हजुरको लागि,
ल हेर्नुहोस् है, उपहार पाइयो।
यो हाम्रो जीवनकालमा रहिरहोस् यो सम्झना होइन।
एकदम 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 एकदम
समयले साथ दिएछ भने हामी अर्को बसाइमा पनि फेरि फेरि फर्किन्छौँ।
एकदम एकदम, हस्, धन्यवाद।
हुन्छ, यो बसाइमा आफ्नो अमूल्य समय छ होइन। अब राति दोहोरीमा पनि काम गर्नुहुन्छ, पारिवारिक आफ्नो छुट्टै भूमिका छ।
एकदम एकदम, हजुर हजुर,
यो सबका बावजुद पनि यहाँसम्म आइदिनु भयो अमूल्य समय दिएर, धेरै धेरै धन्यवाद।
एकदम धन्यवाद। हस्
र यहाँको यो साङ्गीतिक यात्रा, यहाँको यो जिन्दगी अझै अगाडि बढोस् र आइपर्ने चुनौतीहरूसँग लड्न सक्ने क्षमता अझै विकास होस् भन्दै यहाँलाई म बिदाई।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम डायरीभित्रको आजको बसाइको समय समाप्त भइसकेको छ। कार्यक्रम कस्तो लाग्छ हेरेर उचित प्रतिक्रिया दिनुहोला भन्दै आजको यो बसाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, नमस्कार।